यो हो धैँचा, सिस्बेनिया रोस्टाटा, सिस्बेनिया अनामानिया। यो धैँचा चाहिँ यहाँहरूले हरियो मलको रूपमा प्रयोग गर्न सक्नुहुन्छ र धान खेतको लागि अत्यन्त राम्रो मानिन्छ, तोरी बालीको लागि पनि अत्यन्त राम्रो मानिन्छ। यो प्राङ्गारिक पदार्थ थप्नका लागि अत्यन्त महत्त्वपूर्ण अस्त्रको रूपमा चाहिँ यसलाई लिइन्छ र पछिल्लो समयमा पशु चौपाया पालन चाहिँ मा आधारित खेती प्रणाली छैन र मेसिन औजार उपकरणको सहायताले खेतहरू जोत्ने र साथसाथै प्राङ्गारिक पदार्थ माटोमा दिनानुदिन घट्दै गइरहेको अवस्था छ। पशुपालनमा आधारित खेती प्रणाली दिगो खेती प्रणाली हो, तर पनि पछिल्लो समयमा मान्छे व्यस्तता सबै कुराहरूले गर्दा खेतीमा पनि आधुनिकीकरणका साथसाथै यान्त्रिकरणहरूको चाहिँ बढ्दो प्रयोगले गर्दा रासायनिक मलमाथि किसानहरू परनिर्भर हुनु परेको अवस्थामा यो हरियो मल धैँचा, सिस्बेनिया रोस्टाटा जस्ता चाहिँ यी बालीहरू अत्यन्त सान्दर्भिक देखिन्छ र किसानहरूले यति बेला मलका लागि चाहिँ सङ्घर्ष गर्नु परिरहेको छ रासायनिक मलको लागि। त्यस्तो सन्दर्भमा यो धान खेतमा धान लगाउनुभन्दा करिब तपाईँको चाहिँ 45देखि 50 दिन अगाडि प्रति कट्ठा 1 केजी 1200 ग्रामका दरले चाहिँ यो धैँचा छर्न सक्नुहुन्छ र धैँचा चाहिँ छिटो हुर्कने, छिटो बढ्ने र वायुमण्डलमा भएको नाइट्रोजनलाई स्थिरीकरण गर्ने एउटा महत्त्वपूर्ण कोसे बालीको रूपमा चाहिँ धैँचालाई लिइन्छ। धैँचाले माटोमा भएको प्राङ्गारिक पदार्थ त यसले थप्छ नै, अर्कोतर्फ चाहिँ धैँचाले चाहिँ जरामा भएको यसको गिर्खाहरू, नोडुल्सहरू हुन्छ, जसले चाहिँ यी नोडुल्सहरूमा यी नाइट्रोजन फिक्सेसन गर्ने ब्याक्टेरियाहरू, राइजोबियम ब्याक्टेरियाहरू चाहिँ यसमा बस्ने भएको हुनाले यसले चाहिँ वायुमण्डलीय नाइट्रोजनलाई चाहिँ स्थिरीकरण गर्ने, जसले गर्दा चाहिँ माटोमा प्राङ्गारिक पदार्थ थप्ने काम चाहिँ धैँचाले गर्छ। यो काम चाहिँ गर्ने भएको हुनाले यो धान खेतका लागि चाहिँ धैँचा अत्यन्त राम्रो मानिन्छ र यसलाई चाहिँ सबभन्दा अब धैँचा हुर्किसकेपछि 35देखि लिएर 40-45 दिनभित्रमा यसलाई जोतेर माटोमा पुर्नुपर्ने हुन्छ। यसका लागि पर्याप्त मात्रामा पानी चाहिन्छ र धान लगाउनुभन्दा 2-4 दिन अगाडि यसलाई जोतेर माटोमा चाहिँ पुर्न सकियो भने यो सडेर यो चाहिँ कुहिएर योबाट चाहिँ एक किसिमको माटोमा प्राङ्गारिक पदार्थ थपिन्छ, माटो खुकुलो हुन्छ, माटोमा पानी धारण गर्न सक्ने क्षमता बढ्छ। त्यस कारणले धैँचा अत्यन्त राम्रो बालीको रूपमा चाहिँ लिइन्छ। यसलाई बिउको लागि पनि उत्पादन गर्न सकिन्छ। अबको कृषिको चाहिँ मलको विकल्प धैँचा नै हो। त्यस कारणले चाहिँ धैँचा बिना चाहिँ हामीले अब खेती गर्न गाह्रो छ, किनभने पशुपालनमा हामी पशुपालन परिपाटीबाट खेती गर्ने चलन हाम्रो घटिरहेको छ। त्यस्तो अवस्थामा यो धैँचा अत्यन्तै राम्रो मानिने भएको हुनाले धैँचालाई आधार बनाएर यहाँहरूले चाहिँ खेती गर्न सक्नुहुन्छ। कोसे बालीमा आधार बनाएर हामीले चाहिँ खेती गऱ्यौँ भने यो दिगो खेती हुन्छ। यही कुराहरू चाहिँ यहाँलाई राख्न चाहन्छु। र यसले धैँचाको प्रयोगले मात्रै हामीले जुन माटोमा प्रयोग गरिरहेका नाइट्रोजनयुक्त मलहरू छ, रासायनिक मलहरू छ, त्यो आधाभन्दा कम हिस्सा चाहिँ प्रयोग गर्दा पनि यो उत्पादन राम्रो रहन्छ। तोरी उत्पादन गर्ने जमिनमा बर्खा समयमा यदि तपाईँको बाँझो जमिन छोड्ने ठाउँमा चाहिँ धैँचा लगाइदिनु भयो भने पछि तपाईँको चाहिँ तोरी उत्पादन राम्रो रहन्छ। त्यसका लागि पनि धैँचा अत्यन्त महत्त्वपूर्ण कडीको रूपमा चाहिँ लिइएको छ। र अहिले यसको धैँचाको बिउ उत्पादन गर्न सकियो यसरी तपाईँको डिलमा, मेडमा खेत रोपिसकेपछि भने योबाट चाहिँ सिड प्रडक्सन हुन्छ र त्यो सिड चाहिँ अहिले बजारमा 150देखि 200 रुपियाँ केजीको दरले बिक्री वितरण पनि भइरहेको छ। र यहाँहरूले पनि यसरी चाहिँ धैँचालाई एउटा हरियो मलको रूपमा, एउटा बिउ उत्पादनको रूपमा चाहिँ पनि लिन सक्नुहुन्छ। यही कुराहरू चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। भिडियो मन परेमा एक लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हामीले यसरी वैकल्पिक चिजहरूको प्रयोगबाट चाहिँ खेती गऱ्यौँ भने पक्कै पनि हाम्रो माटो बिग्रिने छैन र मलको मात्रा पुरा हुनेछ र हाम्रो खेती दिगो हुनेछ। यही कुराहरू चाहिँ राख्दै बिदा हुन्छु। धन्यवाद।